안녕하세요। सम्पूर्ण साथीहरूमा नमस्कार। म लामो समय पछाडि हजुरहरू समक्ष आज च्याप्टर 36 छुरा ख्वाल्ली सम्बन्धी च्याप्टर लिएर उपस्थित भइसकेको छु। यो छुरा ख्वाल्ली भनेको कस्तो हो भन्नुहुन्छ भने सामान पठाउने व्यवस्थापन अथवा हामीले रेखदेख भन्न सक्छौँ है। जस्तो अब छुरा आधा भनेको सामान पठाउनु हो है, अनि सामान पठाउने कुरालाई चाहिँ हामी छुरा आधा भन्छौँ। त्यसैबाट छुरा भनेको अब यसलाई सिमेन्ट अथवा सामान पठाउने अर्थात् हामीले यसलाई अब ढुवानी भनेर पनि भन्न सक्छौँ, ठिक छ। ढुवानी व्यवस्थापन अथवा सामान पठाउने कुराको चाहिँ व्यवस्थापन भनेर भन्न खोजेको छ। अब हाम्रो यहाँनिर म तपाईँहरूलाई सरस्वती पुरानै फर्मेटमा एकचोटि मैले सारा तपाईँहरूलाई 60सम्म पुर्याउँछु, त्यसपछि फेरि केही चाहिने कुराहरूमा बिचबिचमा दिनेछु है त। ल अब यो चाहिँ तपाईँहरूले अलिक डिटेलमा हेर्नु होला। यो चित्रहरू चाहिँ विगतमा धेरैचोटि सोधिसकेको छ। यो सादा फोजाङ आधा अनि थाम्दा र नथा है, यी चित्रहरू अनि फुल्लियो आधा होइन, यिनी मुक्ता कुराहरू चाहिँ यिनी राम्रोसँग हेर्नु होला। मिलबोङ आधा, लाबिरोलो फुछिदा, यिनी सजिलो त सजिलो छ, त्यही पनि यिनीहरूलाई मजाले राम्रोसँग हेर्नु होला है त। यिनी चित्रहरू अलि धेरै नै युज हुन्छ है। ल मुनपप हिल ग्रामर 1मा गएँ म तपाईँहरूको लागि। यहाँ न अथवा उन भन्ने छ भेस्टीसँग है, नाउनसँग उन अथवा नुन भन्यो भने चाहिँ हुन्छ भने भेस्टीसँग चाहिँ न उन, भेस्टी पनि अब एक्सन भवसँग है, स्पेसल्ली क्वालिटी भवसँग न अथवा उन लाग्यो भने चाहिँ नाउनमा चेन्ज गर्छ। जस्तो खुदाको खुन भन्यो भने ठुलो हुन्छ भने छाक्ताको छागुन भन्यो भने सानो भन्ने हुन्छ है, त्यो चाहिँ नाउनमा चेन्ज गर्छ भने यो चाहिँ तपाईँको क्वालिटी भवसँग अथवा एडजेक्टिभसँग नभएर चाहिँ एक्सन भवसँग लाग्ने हो, जहाँ चाहिँ हाम्रो अर्थ हुन्छ एको भन्ने हुन्छ है। विशेष गरी हामीले अर्थ जान्यो भने पुग्छ। अनि क्वालिटी भवलाई चाहिँ एको भनेर भन्नु पर्यो भने चाहिँ दन अथवा अत्तन आत्तन एतन हेतन भनेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। न ननुन न अथवा न्युनुन थुङ्साए फुच्छ फुच्छ थुइए वनुन मिङसारल कुमे जुमेन्स अत्तन इरे ख्वागए इरनान गसिमुल नाथानेगना वाल्योदोइन इरे खेलग्वागा युजी दोइगो इसुमुल नाथानिन्दा। भन्न खोजेको के हो भन्नुहुन्छ भने न अथवा उन चाहिँ क्रियामा टाँसिएर अथवा भवमा लागेर है, क्वालिटी भव बाहेक अरूसँग है त, भवमा टाँसिएर अथवा जोडिएर पछाडि आउने है, पछाडि आउने नामलाई परिमार्जन गर्दै अथवा के गर्दै त सजाउँदै अथवा हामीले परिमार्जन गर्दै कुनै काम विगतमा उत्पन्न भएको कुरा भएकोलाई जनाउँछ, विगतमा भएको कुरालाई जनाउँछ अथवा समापन भएको वाल्यो थैदा भनेको त इन्डिङ हुनु, फिनिस हुनु है त, समापन भएको कामको परिणाम कायमै रहिरहेको अथवा कायम रहिरहेकोलाई जनाउँछ भनेर भनेको छ। त्यसको प्रभाव अब अहिले पनि रिसेन्टली भइरहेको हुन्छ अथवा विगतमा भएको कामको बारेमा पनि हामीले भन्न सक्छौँ, यो ग्रामर लगाउन सक्छौँ भनेको छ है त। अब फाछिम छैन भने तपाईँहरूले अथवा र फाछिम छ भने न लगाउने हो, अनि फाछिम छ भने चाहिँ उन लगाउने हो। थात्तामा थादुन भयो, बन्द गर्नुबाट बन्द गरेको, फेउदामा के त फेउनु भयो, सिक्नुबाट सिकेको है। त्यसै गरी मन्दुल्दामा मन्दुन भयो, बनाउनुबाट बनाएको भन्ने भयो है त। यो एक्जाम्पल हेरौँ हामीले। वान छुङ जेरो सान छेफुमुन छ हान्थे छुसेयो भनेको के त वान छुङजे भनेको चाहिँ सेफ्टी प्याकिङ फर्म भनेर हामीले बुझ्दा हुन्छ है। सामान नटुटोस् नफुटोस् भनेर चाहिँ राखिने के हो त बाहिरको फर्म हो है। प्राय सिसाको भाँडाकुँडा अथवा मेसिनरी कुरामा चाहिँ लाग्छ है त। यो कजनिङ मेटेरियल्स भनेको छ सामान नफुटोस् नटुटोस् भनेर प्रयोग गरिने यो फर्म हो बाहिरको, जस्तै टिभीहरूमा होइन, त्यसै गरी अब फ्रिजहरूमा, त्यसै गरी फ्यानहरूको त्यो उसमा भित्रको त्यो पार्ट्सको कभर गरेर राखेको हुन्छ है, त्यो भन्न खोजेको हो। अनि मलाई दिनुहोस् छेगा एगे थुन फोजाङ खिजुङस मोतपासायो भनेको त मैले यहाँ राखेको प्याकिङको मापदण्ड पत्र देख्नु भएन अथवा देख्न सक्नु भएन भन्नु मतलब देख्दै देख्नु भएन भनेर भनेको है। अनि फारेथुए सानोन मुल्गानुल छाङ्गोरो ओम्गिसेयो प्यालेटमा है, प्यालेट भनेको कस्तो त सामान राख्ने एक किसिमको सामान औजार नै हो है। प्यालेट भनेको तलको माथिको मुल्गन भइहाल्यो है त। प्यालेटमा के गरेको, प्यालेटमा प्यालेटमा थुपारेर राखेको सामान गोदामतिर सार्नुहोस् भनेको छ। अब यहाँ हेर्नु है त, ह्याङसाएनन क्वालिटी भबमा चाहिँ दन दनिना है, दनिना आतन एतन एतन हेतनल पुछिन्दा भनेको छ। दन अथवा आतन एतन हेतनलाई प्रयोग गरिन्छ भनेको चाहिँ एक्सन भबमा पनि लाग्छ लाग्न चाहिँ है। पछाडि गएर हामीले टपिकमै हेर्नेछौँ, अब हामीले पछाडिको च्याप्टरमा दिएको छ त्यही 48 49तिर छ कि जस्तो लाग्छ है। हो त्यहाँ चाहिँ के छ भने अब विगतमा कुनै काम निरन्तर गरेकोमा दन लगाउने होइन, एक दुईपटक गरेकोमा चाहिँ आतन अतन एतन हेतन लगाउने भन्ने टाइपको छ, त्यो भबमा पनि लाग्छ। तर यहाँ चाहिँ कम्पेरिजन केसँग हो भने क्वालिटी भब र अथवा एडजेक्टिभ र भबसँग कुराकानी हो है। यहाँ चाहिँ के त एको भन्नलाई चाहिँ हामीले अतन अतन एतन हेतन अथवा दन लगाउनु पर्छ भनेको छ। छवा छिनेतन थोङ्न्योगा खोयाङहरू थोरागासयो भनेको के त मसँग घनिष्ठ भएको सहकर्मी जन्म गाउँतिर फर्किएर जानुभयो भनेको है। यो तपाईँ आफैले प्र्याक्टिस गर्नुहोला। म थेवाइलतिर गएँ है त। थेवाइलमा चाहिँ हाम्रो आगुङ र फन्जाङनिम बिचको कुराकानी छ। आगुङले भन्नुहुन्छ फन्जाङनिम एजे फोजाङ छागाबुल सिजाखामेन थोइलकायो भनेको के त फन्जाङनिम अब प्याकिङको काम सुरु गर्यो भने हुन्छ त भनेर भनेको छ। अनि फान्जाङनिमले भन्नुहुन्छ साङ्जा हागो फोजाङजी वानछुङजी मोदु खाता नवाचियो भनेको के त बाकस र प्याकिङ पेपर अनि सेफ्टी प्याकिङ पेपर है अथवा के भन्ने यसलाई फर्म अथवा पेपर दुवै लिएर आउनुभएको हो नि भनेर सोधेको छ। अनि आगुङले भन्छ ने छागप चाङे छुनबिए नवासै हजुर कार्यस्थलमा तयारी गरेर राखेको छु भनेर भन्दैछ। अनि फान्जाङले भन्नुहुन्छ फोजाङ हाल्ते वानछुङ जेरो छेफुमुल कोमकोम हागे सानोन्गे छुङे हो भनेको के त प्याकिङ गर्ने बेलामा सेफ्टी प्याकिङ कागजद्वारा अथवा पेपरद्वारा सामग्री होसियारपूर्वक अथवा होसियार गरी प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। खुरक्षे हाजी आनुमेन त्यसरी गरिएन भने है, त्यसरी गरिएन भने उनसँग हाल्ते छेफुमी सोनसाङ थोइल सयो भनेको के त त्यसरी गरिएन भने सामान सार्ने बेलामा सामान क्षति हुन सक्छ अथवा नोक्सान हुन सक्छ, टुटफुट हुन सक्छ भनेर भन्नुभएको छ फान्जाङनिमले। अनि आगुङले भन्नुहुन्छ ने हजुर सिङ्ग्याङ सस हाल्केयो होसियार भएर गर्नेछु। फोजाङ छागाबुन थाससी जनकाजी कुन्नेमेन थोइजियो भनेको के त प्याकिङको काम चाहिँ 5 बज्नु अघिसम्म भनेको 5 बजेसम्म भनेको है, 5 बज्नु अघिसम्म सकायो भने हुन्छ नि भनेर सोधेको छ। अनि माजायो ठिक छ। फोजाङे कुन्नान साङजानन खुगी बेल्लो फुल्लिएछ फारेथुए सानो उसेयो भनेको के त प्याकिङ सकिएको बाकस चाहिँ साइज अनुसार छुट्याएर प्यालेटमा है थुपारेर राख्नुहोस् भनेर भनेको छ। अब हामी लिस्टिङबाट पनि सुनौँ है त।
반장님, 이제 포장 작업을 시작하면 될까요?
फान्जाङनिम अब प्याकिङको काम सुरु गरे पनि हुन्छ नि।
상자하고 포장지, 완충제 모두 갖다 놓았지요?
बाकस र प्याकिङ पेपर अनि सेफ्टी प्याकिङ पेपर दुवै लिएर आउनुभएको छ नि अथवा लिनुभएको छ नि, लिएर राख्नुभएको छ नि।
네, 작업장에 준비해 놓았어요.
हजुर कार्यस्थलमा तयार गरेर राखेको छु।
포장할 때 완충제로 제품을 꼼꼼하게 싸는 게 중요해요.
Packing गर्ने बेलामा सेफ्टी पेपरद्वारा अथवा सेफ्टी फर्मद्वारा सामान होसियारपूर्वक अथवा होसियार भएर अथवा होसियार हुने गरी प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ।
그렇게 하지 않으면 운송할 때 제품이 손상될 수 있어요.
त्यसरी गरिएन भने सार्ने बेलामा सामान क्षति हुन सक्छ, टुटफुट हुन सक्छ।
네, 신경 써서 할게요.
हजुर होसियार भएर गर्नेछु।
포장 작업은 5시 전까지 끝내면 되지요?
प्याकिङको काम चाहिँ 5 बज्नु अघिसम्म सकायो भने हुन्छ नि।
맞아요.
हुन्छ, ठिक छ।
포장이 끝난 상자는 크기별로 분류해서 팔레트에 쌓아 놓으세요.
प्याकिङ सकिएको बाकस चाहिँ साइज अनुसार छुट्याएर प्यालेटमा थुपारेर राख्नुहोस्। ल अब हाम्रो यो कार्यक्रम सकियो है। अब म तपाईँलाई लिएर जाँदैछु, यो चित्रहरू मजाले हेर्नु होला है, यो पनि चित्रहरू सोध्छ। अब हामी यता जाउँ मुनपप ईतिर है त। ग्रामर 2 छ हाम्रो है, जहाँ के छ भने हामीले गेट भनेर पढेका छौँ पक्कै पनि है। गेट जब फर्स्ट पर्सनसँग लाग्छ उक्त व्यक्तिको मनसाय अथवा फ्युचर प्लान है, भविष्यको प्लानलाई चाहिँ जनाउँछ। जब सेकेन्ड पर्सन अथवा थर्ड पर्सन अनि त्यसै गरी क्वालिटी भर्बसँग लाग्छ, फर्स्ट पर्सनसँगको एक्सन भर्ब है, आफ्नो के त योजना अथवा आफ्नो अभिव्यक्तिलाई, आफ्नो अभिप्राय इन्टेन्सनलाई जनाउँछ हो। अनि त्यसै गरी सेकेन्ड पर्सनसँग एक्सन भर्बसँग लागे पनि अनि त्यसै गरी अब क्वालिटी भर्बमा लागे पनि है, त्यसले चाहिँ तपाईँको अनुमानलाई जनाउँछ प्राय है, छ, छन्, छिन्, होला टाइपले, विशेष गरी क्वालिटी भर्बमा अनुमान हो भने। अनि त्यसै गरी तपाईँको के त उसमा पनि एक्सन भर्बमा पनि तपाईँको अनुमानलाई जनाउँछ। र अर्को एउटा कुरा हामीले भुल्नै नहुने कुरा के छ भने गेस सुम्निदा अथवा गेस सरी गेस सुम्निदा होइन कि गेस सयो अथवा गेस सुम्निकाले कहिलेकाहीँ पास्टको कुरालाई पनि जनाउँछ है। आल्गेस सयो भनेको त बुझ्नुभयो भनेको बुझ्नुहुन्छ भनेको होइन। त्यसरी अर्को कुरा के हुन्छ भने अलिकति सिनियर व्यक्तिहरूलाई पोलाइटली नम्र भएर कुराकानी गर्ने बेलामा पनि प्रयोग गरिन्छ, त्यही कुरा त्यहीँनिर पनि भनेको छ है। ल ओके, अब हेरौँ है त, यहाँ हेरौँ है। ल अब गेसुन थोङसाए फुच्छ मारानुन सारामे उइजुरो नाथानेन्दा। गेटले चाहिँ केमा त भवमा टाँसिएर भन्ने मान्छेको अभिव्यक्तिलाई अथवा उसको अभिप्रायलाई है, अभिप्राय अथवा विचारलाई चाहिँ जनाउँछ। छुअनुन कर्ता चाहिँ के त इरिन छिङे थैन्दा फर्स्ट पर्सन हुन्छ, बुझ्नुभयो नि। फर्स्ट पर्सन हुँदाखेरि आफ्नो विचारलाई अथवा आफ्नो धारणा अथवा आफ्नो इन्टेन्सन अभिप्रायलाई जनाउँछ, फ्युचर प्लान भन्छ भनेको है। अनि त्यसै गरी यता हेरिहालौँ नि त गेस हुन्, गेस चाहिँ अब टिप्समा हेरौँ है। गेसुन तुहान थोङसा है, थोङसा हेङसाए फुच्छ मारानुन सारामै सेङ्गागुल खुङ्गरो थारुन सारामे इरिना अत्तन साङवाङल छुचुखामुल नाथानेन्दा छुअनन सामिन छिङ्गी थोइन्दा। हेर्नुहोस् त यहीँ भनिहाल्यो सबै है। गेट चाहिँ के त तुहान, त्यसै गरी भर्ब अथवा एडजेक्टिभमा, चाहे भर्ब होस् चाहे एडजेक्टिभ होस् है, भर्ब अथवा एडजेक्टिभमा टाँसिएर भन्ने मान्छेको विचारको आधारमा हो, भन्ने मान्छेको विचारको आधारमा मान्छेको काम अथवा कुनै अवस्था अनुमान गर्ने बेलामा जसले भन्दैछ नि त्यो अर्को मान्छेको बारेमा भनेको, आफ्नो बारेमा भने त प्लान भइहाल्यो है, तर जसले बोल्दैछ नि त्यो अप्रत्यक्ष रूपमा बोलिरहेको हुन्छ, फलानुले यसो गर्छ होला भन्ने टाइप है। त्यो चाहिँ के त कुनै अवस्थाको अनुमान गरेको कुरालाई जनाउँछ। कर्ता चाहिँ के हुन्छ थर्ड पर्सन हुन्छ। यति कुरा भन्न खोजेको है त। छेगो छङ्ने रोल छारेस छेगो फाखे सुपके सयो भनेको के त स्टक व्यवस्थापन राम्ररी गरेर अथवा गरेकोले स्टक चेक जाँच सजिलो छ होला, ठिक छ, अथवा सजिलो हुन्छ होला अथवा के त सजिलो छ होला है। अब यो त हेरौँ एक्जाम्पल। 다음부터 회사에 일찍 오겠습니다 भनेको के त अबदेखि है, अबदेखि कम्पनीमा सबेरै आउनेछु भनेको आफ्नो विचार व्यक्त गरेको हो। साङजारुल खुगी बेल्लो फुल्लियो हागेसुमिदा बाकस साइज अनुसार छुट्याउनेछु। गाली भन्छ फाके छाजे रोल सा नुवाचियो, नुवाचियो भनेको के त बाहिर सामग्री थुपारेर राख्नु भएको हो नि। ओहोए फिगा वन्दागो हे हो, दिउँसोमा पानी पर्छ भनेर भन्नुहुन्छ अथवा भन्नुभयो है, बिहान दिउँसोमा पानी पर्छ भनेर कसैले त सुनाइदियो है। अनि फारो नाले भन्छ फारो तुरुन्तै नागाछ थप्केरो थप नोखेसयो अथवा नोखेसुमिदा भनेको के त तुरुन्तै गएर त्रिपालले ढोकिराख्नेछु, छोपिराख्नेछु भनेर भनेको है त। यहीँनिर पनि आइहाल्यो है। खोङसोन हागो नम्र भएर है, खोङसोङ हागो नम्र भएर वाङ्गो खागे भनेको के त अप्रत्यक्ष रूपमा है, नम्र भएर अप्रत्यक्ष रूपमा माराल तेदो कुराकानी गर्ने बेलामा पनि प्रयोग गरिन्छ भनेको छ। जस्तो यहाँ हेरौँ त छौम फैप्के सुम्निदा भनेको के त पहिलो पटक भेट्यौँ अथवा यसलाई के भन्छौँ हामीले कहिलेकाहीँ नाइस टु मिट you भन्ने टाइपको अर्थ पनि दिन्छ, अथवा के त पहिलोपटक भेट्यौँ भनेर भन्दैछ है। अनि आगुङसे चोम अथवा जुसिगेसुम्निका, आगुङजी कृपया सहयोग गरिदिन सक्नुहुन्छ भनेर क्वेसनमा पनि यो आउँछ भन्ने कुरा भयो है। अनि कहिलेकाहीँ पास्टमा पनि आउँछ, त्यो पनि तपाईँहरूले बुझ्ने। ल अब हामी 11 एक नम्बर हेर्छौँ, तर यो तपाईँहरू आफै हेर्नु होला है। म तपाईँहरूलाई थेवा यतिर लिएर गएँ है त। थेवाईमा छ खलिजा अनि हाम्रो माधुबीचको कुराकानी छ है। खलिजा भनेको के त रेखदेख गर्ने व्यक्ति, ठिक छ, रेखदेख गर्ने व्यक्ति खलिजा भनेको है त। अनि माधु भनेको त अब क्यारेक्टर भइहाल्यो। अनि खलिजाले भन्नुहुन्छ ओनुल नाफमहाल साङफमुन मोदु छन्मी थैचियो भनेको के त आज पुर्याउने सामान है। नाफुम आधा भनेको पुर्याउनु, छुरा आधा भनेको पठाउनु है त। आज पुर्याउने सामग्री चाहिँ सबै तयारी गर्नुभएको हो नि भनेर भन्नुहुन्छ खलिजाले। अनि माधुले भन्नुहुन्छ ने हजुर, इचोके इन्डन मोलगान धुरी ओनल छुरा हाल साङफुम इम्निदा, यतातिर भएको सामानहरू आज पठाउने सामान हो भनेर भन्दैछ। अनि खलिजाले भन्नुहुन्छ हानबन फोप्सिदा, एकपटक हेरौँ, छुर्याङदो मातको साङ्जाए लाबेल्दो बाजी मप्सी फुच्चे नआन्ने हो भनेको के त के पनि मात्रा पनि मिलाएर र बाकसमा है, मिलाएर मात्रा पनि मिलाएर बाकसमा लेबल भनेको त स्टिकर है, ऊ यहाँ टाँसिराखे नि, ऊ यो बाहिर सेतो सेतो छ नि, यो के त स्टिकर है, लेबल है त। लेबल पनि नछुटाइकन टाँसेर राख्नु भएको रहेछ। सुगो यो गुड जब, राम्रो गर्नुभयो भनेको है। सुगो यसो भनेको त राम्रो गर्नुभयो, धेरै राम्रो गर्नुभएको रहेछ भनेको हो। कहिले काहीँ दुःख गर्नुभयो भन्ने पनि लाग्छ, यहाँ चाहिँ के त you did very good अथवा ग्रेट जब, गुड जब भन्दाखेरि पनि प्रयोग गरिन्छ है। त्यो पनि दिएर रहेछ। अनि आनिम निदा पर्दैन, गुड जब भनिराख्नु पर्दैन अथवा thank you भनेको है। कहिलेकाहीँ thank you भन्ने अर्थ दिन्छ। अब कसैले प्रशंसा गरेर आनिम निदा भन्यो भने thank you, तपाईँले राम्रो भन्नुहुन्छ। कहिलेकाहीँ त नो thanks, पर्दैन, धन्यवाद दिइराख्नु पर्दैन भन्ने टाइपले पनि प्रयोग गरिन्छ है। र आनिम निदाको अर्को अर्थ के त you're welcome, तपाईँलाई स्वागत छ भन्ने अर्थ पनि दिन्छ है। खुरम त्यसो भए छुरा सिगाने माछस साङजारोल छाए सिरो नखेसुनिदा, त्यसो भए पठाउने समयमा मिलाएर बाकसलाई गाडीमा लोड गरेर राख्नेछु अथवा राखिदिनेछु। अनि खल्लीजाले भन्नुहुन्छ छुरा र्याङ्गी मारुनिका छिगे छारो ओम्गिनुगे छोखेसयो भनेको के त के गर्ने कुरा, पठाउनु पर्ने मात्रा धेरै भएकोले छिगेछाद्वारा फोर्कलिफ्ट है, छिगेछाद्वारा सार्ने ओसार्ने कुरा राम्रो हुन्छ भनेर भनेको है त। अनि त्यसै गरी खुरिगो अनि छाए साङजारोल सिरुल्ते नमुनोकै साक्षी मासेयो, अनि गाडीमा बाकस लोड गर्ने बेलामा एकदमै उच्च गरी अथवा अग्लो गरी नथुपार्नुहोस्, उनसँग हाल्ते उयोमा हाल्छु हिस्सयो, सार्ने बेलामा के अरे जोखिम हुन्छ नि त, अथवा जोखिम हुन सक्छ, खतरा हुन सक्छ भनेको है। ल लिसनिङबाट सुनौँ यसलाई पनि।
오늘 납품할 상품은 모두 준비됐지요?
आज पठाउने सामान सबै तयारी गर्नुभएको हो नि?
네. 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
हजुर, यतातिर भएको सामानहरू आज पठाउने सामान हुन्।
한번 봅시다.
एकपल्ट हेरौँ।
수량도 맞고 상자에 라벨도 빠짐없이 붙여 놓았네요.
भने के त मात्रा पनि मिलाएर बाकसमा लेबल, ठिक छ, लाबेल राबेल नै पर्छ है, कहिलेकाहीँ लाबेल पनि भन्छ, कहिलेकाहीँ राबेल है त। अनि स्टिकर पनि अथवा लेबल पनि नछुटाइकन टाँस्नु भएको रहेछ।
수고했어요.
दुःख गर्नुभयो अथवा के त राम्रो गर्नुभएको रहेछ, गुड जब, धेरै राम्रो भनेको हो।
아닙니다.
हामी निदा thank you अथवा पर्दैन।
그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
त्यसो भए पठाउने समयमा मिलाएर बाकस गाडीमा लोड गरी राख्नेछु।
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요.
पठाउनु पर्ने मात्रा धेरै भएकोले छिगेछाद्वारा सार्ने कुरा राम्रो हुन्छ।
그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요.
अनि गाडीमा बाकस लोड गर्ने बेलामा एकदमै अग्लो गरी नथुपार्नुहोस्,
운송할 때 위험할 수 있어요.
सार्ने बेलामा खतरा हुन सक्छ, जोखिम हुन सक्छ भनेको है त। ल अब हामी जाउँ साथीहरू टक्कसँग छङ्बो वा मुनुवा अथवा मुनुवा वा छङ्बोमा है। एकदमै ध्यान दिनु होला हजुरहरूले, यो एकदम महत्त्वपूर्ण छङ्बो रहेको छ है। हुन त सबै महत्त्वपूर्ण छ, छङ्बो मुनुवा चाहिँ 10-10 चोटि पढ्नु होला है त। ल अब यहाँ छ हाम्रो हाङ्गुके मुएक थोक्सङ भनेको छ कोरियाको व्यापारिक विशेषता अथवा कोरियाको व्यापारको विशेषता भन्न खोजेको है। कोरियाको व्यापार कस्तो छ, नेपालको जस्तै है भरको सामान आयात गर्ने निर्यात भन्ने कुरा फेटिकै छैन, त्यस्तो किसिमको छ कि अथवा कोरियाको व्यापार चाहिँ आयातमा केन्द्रित छ कि निर्यातमा केन्द्रित छ कि, आयात गर्छ भने कस्ता सामग्रीहरू आयात गर्छ, निर्यात गर्छ भने कस्ता सामग्रीहरू निर्यात गर्छ हो। अनि त्यहाँको अर्थतन्त्र व्यापारले के कतिको प्रभाव पारेको छ भन्ने कुराहरू चाहिँ यहाँनिर दिएको छ। अनि कोरियाले चाहिँ व्यापारको लागि चाहिँ के कस्तो रणनीतिहरू चाहिँ अवलम्बन गरेको छ ती कुराहरू चाहिँ यहाँ डिटेलमा हामीले पढ्न पाउनेछौँ है। ल अन्तिमसम्म तपाईँहरूले एकदमै कन्सन्ट्रेट भएर हेर्नु होला है त। कोरियाको व्यापारको विशेषता अथवा व्यापारिक विशेषता भनेको छ है त। 한국은 무역 의존도가 높은 국가라고 말할 수 있습니다 अथवा 할 수 있습니다 भनेको के त कोरिया चाहिँ व्यापारमा निर्भर है। 의존도 भनेको चाहिँ के त निर्भर अथवा निर्भरता अथवा हामी निर्भर भन्न सक्छौँ, डिपेन्डेन्स है, निर्भरता अथवा निर्भर उच्च भएको भन्न खोजेको के हो भने जति पनि अर्थतन्त्रको कुराहरू छ व्यापारमा निर्भर छ के। कोरियाको के त अर्थतन्त्रको कुराहरू विशेष गरी व्यापारमा निर्भर छ, उत्पादन गर्छ, विश्व बजारमा पठाउँछ र त नेपाली कामदार अथवा 16-17वटा देशबाट कामदारहरू मगाइरहेको छ, लिइरहेको छ, ठिक छ। त्यही भन्न खोजेको कोरिया चाहिँ व्यापारमा निर्भर अथवा निर्भरता धेरै भएको उच्च भएको राष्ट्र भनेर भन्न सकिन्छ हो। केमा निर्भर रहेछ कोरिया चाहिँ? व्यापारमा निर्भर रहेछ। एउटा कुरा हामीले सुरुमै जान्यौँ है त। अनि छनेन छावनी फुजोखागो नेसु सिजाङी छागुन फेनिगी 때문에 한국 정부는 지속적으로 수출 주도 अथवा 수출 주도 정책을 펴왔습니다 भनेको चाहिँ के हो भने प्राकृतिक स्रोत छनेन छावन र अनि छायन छावन भनेको के त प्राकृतिक स्रोत है। छायन र छनेन भनेको प्राकृतिक है त, नेचुरल भनेको है। प्राकृतिक स्रोत अपुग भएर अथवा कम भएर, अभाव भएर पनि भन्न सक्छौँ। फुजोखादा र मोजारादा भनेको अपुग हुनु, कम हुनु है, अपुग भएर अथवा कम भएर। नैसु सिजाङ भनेको चाहिँ अब राष्ट्रभित्रकै हो, राष्ट्रभित्रकै बजार के, जस्तो नेपालको नैसु सिजाङ भन्यो भने काठमाडौँ, विराटनगर, भैरवा, त्यसै गरी पोखरा, यो के भयो नैसु सिजाङ भयो है। अनि वैसु सिजाङ त भन्न सक्छौँ अथवा खुक्चे सिजाङ अन्तर्राष्ट्रिय बजार, ठिक छ। त्यो भनेको हाम्रो लागि इन्डिया त होला होइन त है। अनि के त यो चाहिँ घरेलु बजार अथवा आन्तरिक बजार सानो खालको भएको कारणले है। अब यहाँनिर खालको हुनु जस्तो हुनु हो नि त, न उन फेनिदा भन्ने ग्राम लगाएर अनि इगिते मुनि भनेको के त भएको कारणले, सानो खालको भएको कारणले अथवा सानो जस्तो भएको कारणले कोरियाको सरकारले है, कोरियाको सरकारले निरन्तर रूपमा निर्यात नेतृत्व नीति भनेको चाहिँ के त निर्यात गर्ने के धेरै सामानहरू के त निर्यात गर्ने है। अब घरेलु बजार चाहिँ सानो छ, उपभोग गर्ने मान्छेहरू पनि त्यहाँ ठिकै छन्, त्यति धेरै छैनन्, त्यही भएर चाहिँ के छ त अन्तर्राष्ट्रिय बजारमा चाहिँ सामान पठाउनको लागि कोरियाले के गरिरहेको छ भएको कारणले चाहिँ कोरियन सरकारले निरन्तर रूपमा चाहिँ निर्यात गर्ने भनेको अब देशभित्रबाट अब काठमाडौँबाट विराटनगर सामान पठाउने त्यसलाई निर्यात होइन नि त, त्यो त छुरा आधा मात्रै हो सामान पठाएको। तर काठमाडौँबाट अथवा चाइनातिर सामान पठाउने बल्ल त्यो के हो त सुछुल हो है। अब निर्यातको नेतृत्व नीति फेवासिमदा भनेको त लागू गरेर आएको छ अथवा फैलाउँदै आएको छ भनेर भन्न खोजेको है। फेदा भनेको फिजाउनु, फैलाउनु अथवा लागू गर्नु भन्ने टाइपमा पनि प्रयोग हुन्छ। अनि लागू गरी आएको छ है। युवा खाथुन यो जस्तै छङ छेगे तारा हाङ्गुगुन खुक्चे मुयगुल थोङाय संजाङ हागी सिजाखाय इछन सिमनेन्देएनन मुयक ह्युमोगा इल्जो थाल्लरुल थोल्फा हायसम्निदा भन्न खोजेको के हो त यो जस्तै के अनुसार, नीति अनुसार अथवा रणनीति अनुसार कोरिया चाहिँ अन्तर्राष्ट्रिय व्यापार मार्फत हो, इन्टरनेसनल ट्रेड है, अन्तर्राष्ट्रिय व्यापार मार्फत विकास हुन हो, विकास हुन अथवा विकास गर्नको लागि, विकास हुनको लागि अथवा हुन सुरु गरेर है, सुरु गरेर 2010 सालको दशकमा, डे भनेको दशक है, 2010 सालको दशकमा व्यापारिक स्तर 1 खरब है, इल्जो जो भनेको खरब है त, अक भनेको 10 करोड, जो भनेको खरब है, त्यो भने यो भनेको त 1 खरब डलर कटेको थियो। कहिले? 2010 सालको दशकमा चाहिँ भनेको 2010 सालदेखि 2019 सालसम्मको 10 वर्षको समय अवधिमा चाहिँ उसको कति रहेछ त? 1 करोड, सरी 1 करोड होइन कि 1 खरब है, 1 खरब डलर कटेको थियो, अमेरिकी डलर पो त फेरि है। ल फेरि मैले भने तपाईँहरूलाई, कोरिया चाहिँ व्यापारमा निर्भर उच्च भएको अथवा निर्भरता उच्च भएको राष्ट्र भनेर भन्न सकिन्छ। प्राकृतिक स्रोत अपुग भएर आन्तरिक अथवा घरेलु बजार सानो खालको भएको कारणले कोरियन सरकारले निरन्तर रूपमा निर्यातको नेतृत्व नीति अथवा रणनीति लागू गरेर आएको छ। यो जस्तै नीति अनुसार अथवा रणनीति अनुसार कोरिया चाहिँ अन्तर्राष्ट्रिय व्यापार मार्फत विकास हुन अथवा विकास गर्न सुरु गरेर 2010 सालको दशकमा व्यापारको स्तर एक, अब उसको लेभल बढायो कि यहाँ भनेको त व्यापारको लेभल भने होला, ट्रेड लेभल अथवा ट्रेड भोल्युम है, व्यापारको लेभल अथवा स्तर है 1 खरब डलर कटेको थियो। थोल्फा आधार अनि नम्ता भनेको कट्नु है। ल अब हामी अर्कोमा जान्छौँ। हाङ्गुगे मुयागुन फुजोखान छनेन जावनुन सुइफागो इरुल हेक्सिन जगिन किसुल्लो खागोङहाय खोबुगागाछी छेफुमुल मान्दुर सुचुरानुन थुक्छङ्गल भोइम्निदा। कोरिया अगाडि बढेको यही कारणले गर्दाखेरि है। अब नेपालमा के छ भने सामान्य चामल पनि इन्डियालाई दिएर अनि त्यहाँबाट प्रशोधित चामल ल्याएर भएभरको पैसा इन्डियातिर पठाउँछु भने, तर के त कोरियामा चाहिँ फेरि के गर्छ, आयात गरेर त्यसलाई चाहिँ उच्च मूल्यको बनाउँछ, त्यसपछि बाहिर बेच्छ है। हेरौँ है त, कोरियाको व्यापार चाहिँ अपुग भएको अथवा आफ्नो के त स्थानीय ठाउँमा नभएको है, अपुग भएको प्राकृतिक स्रोत चाहिँ, अब आफूसँग नभएको प्राकृतिक स्रोत के, अब आफूसँग भएको होइन कि आफूसँग नभएको प्राकृतिक स्रोत अथवा अपुग प्राकृतिक स्रोत है, अभाव भएको अथवा आफूसँग नभएको प्राकृतिक स्रोत चाहिँ के गर्छ उसले, सुइफादा भनेको आयात गर्न, सुचुरादा भनेको निर्यात गर्न है। आयात गरेर यसलाई जे आयात गरेको छ त्यहीलाई है, त्यसलाई के त हेक्सिन जग भनेको जगिन भनेको नवीनतम अथवा अत्याधुनिक पनि भन्न सक्छौँ हामीले है, अत्याधुनिक अथवा के त नवीनतम प्रविधिद्वारा प्रशोधन गरेर, ठिक छ, त्यसलाई प्रशोधन गरेर उच्च मूल्यको सामान बनाएर निर्यात गर्ने विशेषता देखिन्छ अरे। अब कोरियाको व्यापार उच्च हुनुको कारण, नाफा कमाउनुको कारण के हो भने साधारण सामान आयात गर्छ अनि उच्च मूल्यको महँगो महँगो बनाएर बेच्छ है। छुयो भनेको प्रमुख भनेको है, छुयो प्रमुख सुई फुमोगुन वन्यु छनेनगासु छङ्गाङ छलगाङ वन्जाछे सरी वन्जाजे सानप खिगे मित छाङबी नौसान मूल मित सिङ्न्यु फुम दुङ्गीगो भनेको छ है। यो भनेको के त प्रमुख आयातित सामग्री चाहिँ अथवा आयात गर्ने सामान चाहिँ के त वन्यु भनेको चाहिँ कच्चा तेल है। अब डिजल पेट्रोलहरू बनाउनलाई हामीले जुन तेल बनाउँछौँ पहिला सुरुको हुन्छ कच्चा तेल है, त्यो के त कच्चा तेल। अनि त्यसै गरी प्राकृतिक ग्यास, छनेन गासु भनेको प्राकृतिक ग्यास, त्यो जुन कुरा प्रशोधन भएको हुँदैन, पछि गएर हामीले विभिन्न ग्यासहरू बनाउन सक्छौँ। अनि छलगाङ भनेको चाहिँ हाम्रो स्टिलहरू के है, स्टिलको पनि के त बनेको स्टिल होइन कि वन्जाजे भनेको चाहिँ कच्चा सामग्री के, स्टिल बनाउन प्रयोग गरिने कच्चा सामग्री। अनि त्यसै गरी औद्योगिक मेसिन, अब यो चाहिँ अलिकति महँगो हो है, तर अरूको तुलनामा आफूले सप्लाई गर्नेमा अथवा आफूले के गर्नेमा त एक्सपोर्ट गर्ने कुरामा चाहिँ यो पनि केही पनि होइन है। औद्योगिक मेसिन र के त छाङ्बी भनेको उपकरणहरू, अब आफ्नो देशमा नभएका चाइनाबाट अमेरिकातिरबाट उसले मेसिनहरू लिन्छ पहिला है। अनि उपकरणहरू। अनि नौसाङमूल भनेको के त कृषि सामग्री, अब तिनीहरू कृषि सामग्री त झन् सस्तो भइहाल्यो है, कृषि सामग्री र खाद्यान्न आदि हुन् र है, हुन् र। अनि छुयो सुछुल फुमोगुन फान्दोछे सुमाथुफोन छादोङछा छोसन सग्यु वाहक छेफुम फेथरी दुङ इम्निदा भनेको छ है। अब निर्यातित सामग्री माथिको आयातित भयो, तलको के त निर्यातित। अब निर्यातित भनेको के त सरी इम्पोर्टेड मेटेरियल है, माथिको के त इम्पोर्ट भयो, तलको के त एक्सपोर्ट है। अब निर्यातित सामग्रीमा चाहिँ फान्दोछे भनेको चाहिँ अर्धसुचालक सामग्रीहरू, जुन कुरा के त के भन्छौँ हामीले अर्धचालक, के अर्धचालक भनेको चाहिँ अब केही करेन्ट लाग्ने केही करेन्ट नलाग्ने, यो बिजुलीमा अब यो जुन करेन्ट सप्लाई हुने कुरामा चाहिँ धेरै युज हुन्छ है। ऊर्जाहरूमा, विभिन्न ऊर्जाहरूमा जस्तो अब के के छ नि, जल ऊर्जा, त्यसै गरी अब के ऊर्जा हुन्छ, सौर्य ऊर्जा होइन, यिनीहरूमा चाहिँ धेरै प्रयोग हुन्छ। करेन्ट भन्ने कुरा नै त्यहीँबाट आउने हो है। यो चाहिँ अर्धसुचालक सामग्री भनेको हो। त्यसै गरी स्मार्टफोन, अब स्यामसङ, त्यसै गरी विभिन्न स्मार्टफोनहरू अनि कार, त्यसै गरी छोसन भनेको पानी जहाज, अनि सग्यो हाक भनेको चाहिँ के त पेट्रोलियम रसायन है। अब डिजल पेट्रोल बनाएर पठाउँछ, ठिक छ। अनि त्यसै यसमा ऊ पनि पर्छ, ग्यासहरू पनि पर्छ है, खासो पनि पर्छ है त। अनि डिजल पेट्रोल जस्ता के त रासायनिक पदार्थ अथवा पेट्रोलियम पदार्थ, पेट्रोलियम रसायन। अनि त्यसै गरी सामग्री फेथरी भनेको ब्याट्रीहरू, विभिन्न ब्याट्रीहरू, ठुल्ठुला हाई भोल्टेजको के त ब्याट्री आदि हुन् भनेर भनेको छ। अनि 한국과 무역 거래를 가장 많이 하는 국가는 중국이며 미국, 일본, 베트남 등이 그 뒤를 잇고 있습니다 भनेको के त कोरियासँग व्यापारिक कारोबार सबैभन्दा धेरै गर्ने राष्ट्र चाहिँ चाइना हो र है, चाइना हो र अमेरिका, जापान, भियतनाम आदि यसको पछाडि जोडिरहेका छन्। अहिले पछिल्लो दिनहरूमा अमेरिकासँग, जापानसँग, त्यसै गरी के त भियतनामसँग पनि व्यापार बढिरहेछ। तर मुख्य रूपमा व्यापार गर्ने देश त चाइना होइन। अब चाइनासँग को मिलेको छ त व्यापारिक हिसाबले कोरिया है। ल अब हामी यसलाई फेरि हेर्छौँ। कोरियाको व्यापार चाहिँ अपुग भएको प्राकृतिक स्रोत चाहिँ हो, प्राकृतिक स्रोत आयात गरेर है, यसलाई नवीनतम अथवा अत्याधुनिक प्रविधिद्वारा प्रशोधन गरेर उच्च मूल्यको सामग्री बनाएर निर्यात गर्ने विशेषता देखिन्छ। सामान बनाए अनि त्यसै गरी प्रमुख आयातित अथवा आयात गर्ने सामग्री चाहिँ कच्चा तेल, अनि त्यसै गरी प्राकृतिक ग्यास, अनि स्टिलको कच्चा पदार्थ, अनि औद्योगिक मेसिन र उपकरण, अनि कृषि सामग्री र खाद्य पदार्थ आदि हुन्। अनि प्रमुख के त निर्यातित सामग्री चाहिँ अर्धचालक वस्तुहरू, अनि स्मार्टफोन, त्यसै गरी कार, त्यसै गरी पानी जहाज, त्यसै गरी पेट्रोलियम रसायन सामग्री, ब्याट्री आदि हुन्। कोरियासँग व्यापारिक कारोबार गर्ने सबैभन्दा धेरै गर्ने राष्ट्र चाहिँ चाइना हो र अमेरिका, जापान, भियतनाम आदि यो पछाडि जोडिरहेका छन् भन्ने कुरा गरेको है त। ल अब अन्तिममा र फेरि हामीले मुएक उइजोन्दोगा नोप्पुन हाङ्गुगुन थायङान खुक्कावा छायुमुयक हेप्चङ याफ्टिएरुल 체결하여 무역의 장벽을 줄이고 글로벌 시장에서의 경쟁력을 강화하고 있습니다. भनेको के त व्यापारिक निर्भरता उच्च भएको कोरिया चाहिँ हो, व्यापारमा निर्भरता उच्च भएको कोरिया चाहिँ विभिन्न राष्ट्रसँग है स्वतन्त्र व्यापारिक प्रवेश भनेको है, सरी प्रवेश होइन कि सहमति, अग्रिमेन्ट यहीँ पनि होला इङ्ग्लिसमा हेरौँ त। फ्री भनेको स्वतन्त्र भयो, छायु भनेको स्वतन्त्र भयो, अनि ट्रेड भनेको व्यापार भयो, मुयक भयो, त्यसै गरी अग्रिमेन्ट्स भनेको के त सहमति है। स्वतन्त्र व्यापारिक सहमति भनेको के त अब आफूले सजिलै व्यापार गर्न पाउने त्यो किसिमको रणनीति। छेकेरादा भनेको अनुमोदन गर्नु, ठिक छ, अथवा हस्ताक्षर गर्नु है, हस्ताक्षर गर्नु अथवा अनुमोदन गर्नु। यहाँ के भने त अनुमोदन गरेर अथवा हस्ताक्षर गरेर व्यापारको कठिनाई, छानबेक भनेको के त कठिनाई है, व्यापारिक कठिनाई अथवा व्यापारको कठिनाई घटाएको छ र है, घटाएको छ र विश्वव्यापी बजारमा प्रतिस्पर्धात्मक बल प्रयोग गरिरहेछ है, प्रतिस्पर्धाको लागि चाहिँ बल प्रयोग गरिरहेछ अथवा जोड दिइरहेको छ। खाङवा हादा भनेको त जोड दिनु अथवा बल प्रयोग गरिरहनु, बलियो बनाउनु भनेको है। अब प्रतिस्पर्धालाई चाहिँ के गरेको छ, बलियो बनाइरहेछ अथवा जोड दिइरहेको छ है। अनि आउल्ल भनेको चाहिँ तुहान जस्तै हो है। त्यसै गरी ठिक छ, त्यसै गरी थुक्चङ साणबे देहान उइजोन्दोरुल नाछुगो सेरोउन सिजाङहरू मेल्छुरागोजा सुछुल खा फेनहारुल उये छिसोकजगुरु 노력하고 있습니다। भनेको के त यसको साथसाथै अथवा त्यसै गरी है, त्यसै गरी विशेष उद्योगको बारेमा निर्भरता घटाएर, ठिक छ, उद्योगमा मात्रै भएको जुन निर्भरता हुन्छ नि त्यहीलाई भनेको है त। विशेष उद्योगको बारेमा निर्भरतालाई घटाएर नयाँ बजारतिर, ठिक छ, नयाँ बजारतिर छिन्छुरादा भनेको प्रवेश गर्नु है, इन्ट्री गर्नु। छिन्छुरादा भनेको त प्रवेश गर्नु, इन्ट्री गर्नु, इन्ट्री गर्न चाहेर है त, गोजा भनेको चाहिँ चाहेर है, इन्ट्री गर्न चाहेर नचाहनु हो गोजा भनेको, अनि गोजा आयो है त। अनि इन्ट्री गर्न चाहेर, प्रवेश गर्न चाहेर निर्यातको विभिन्न परिवर्तनको लागि है, निर्यातको विभिन्न परिवर्तन भनेको चाहिँ निर्यात गर्ने सामग्रीहरूमा चाहिँ विभिन्न सामग्री उत्पादन गर्ने के, सधैँ एउटै त चल्दैन नि त, त्यही भन्न खोजेको। अनि परिवर्तनको लागि निरन्तर रूपमा प्रयास गरिरहेको छ, नयाँ नयाँ सामान बनाउँदै निर्यात गर्न खोजिरहेको छ है। अब यस्तो हुन्छ, कतिपय अब अन्तर्राष्ट्रिय विश्व बजारमा के छ भने दुई चारवटा स्याम्पल पाएपछि अथवा एक दुईपटक निर्यात आयात गरिसके पछाडि त्यसको फर्मेट हेरेर अब त्यही अनुसारको वैज्ञानिकहरू परिचालन गरेर त्यही देशमा बनाइदिन्छ। अब त्यो त्यही देशमा आफैले उत्पादन गर्यो भने त अब अर्को देशको त पक्कै पनि लाँदैन होइन त। अब जस्तो नेपालमा अब अस्ति हितेन्द्र देव शाक्य टिपीको सालुले भने जस्तै नेपालमा अब विद्युतको पर्याप्तता धेरै भयो भने अब त्यो मुला सागले भनिरहेको थियो नि तपाईँको, अब के गर्नुपर्छ त, विद्युत इन्डियाबाट लिएर भए पनि उद्योग चलाउनु पर्छ भनेको थियो नि। तर त्यही टेक्नोलोजी, त्यही प्रविधिको प्रयोग गरेर यदि नेपालमै के भयो भने त राम्रो किसिमको जलविद्युतको अब कुलमान घिसिङले भनेको बेलाको जसरी जसरी बेचिरहेको थियो होइन, हामीले सुनेको, हामीलाई डाटा त मतलब भएन, अब जेसुकै होस् जतासुकै जाओस् होइन, अब जसले जे भन्यो हामीले त्यहीलाई पत्याइहाल्नु पनि भएन, तथ्य के हो भन्ने कुरा मात्रै है। मैले एक्जाम्पलबाट तपाईँलाई दिन खोजेको। अब नेपालमा त्यो किसिमको अब विद्युतको प्रभाव पर्यो अथवा नेपालमा त्यो किसिमको विद्युत भयो भने त हामीले इन्डियाबाट किन्नुपर्छ त। त्यो मुला सागले भने जस्तै, त्यो हितेन्द्रले भने जस्तै अब मेरो यो भिडियो बनाउँदाखेरि पनि त्यो मुला साग आइसके पछाडि धेरैचोटि बत्ती गएर समस्या आएको छ, तर कुलमान हुँदाखेरि त्यो थिएन है, त्यो गर्नु पर्दैन नि त, त्यही भन्न खोजेको। अनि त्यसको लागि चाहिँ उसले के त विभिन्न परिवर्तनको लागि निरन्तर रूपमा प्रयास गरिरहेको छ, नयाँ नयाँ उत्पादनको लागि चाहिँ सोचिरहेछ भन्ने कुराहरू गर्न खोजेको है त। ल एकचोटि एक्सप्लेन गरिदिन्छु। व्यापारिक निर्भरता उच्च भएको कोरिया चाहिँ विभिन्न राष्ट्रसँग स्वतन्त्र व्यापारिक सहमति FTA अनुमोदन गरेर व्यापारको कठिनाइलाई घटाएको छ र अथवा घटाउँदैछ र विश्वव्यापी बजारको प्रतिस्पर्धालाई जोड दिइरहेको छ। यसको साथै अथवा त्यो सँगसँगै अथवा त्यसै गरी विशेष उद्योगको बारेमा निर्भरता घटाएर है, विशेष उद्योगलाई के त एउटै उत्पादन भइरहनेलाई फेरि त्यो त्यही मात्रै गरिरहनु पर्छ भन्ने टाइपको भन्न खोजेको है। त्यो भनेको के त त्यो बारेमा चाहिँ निर्भरतालाई घटाएर नयाँ बजारतिर है प्रवेश गर्न चाहेर निर्यातको विभिन्न परिवर्तनको लागि निरन्तर रूपमा प्रयास गरिरहेको छ भनेको है। ल अब हामी यो चेक तपाईँ आफैले गर्नुहोला है त। अब हामी जाउँ यतापट्टि ठाउँ नेङ्वा खङ्गेनन खरिमल कोरु शिक्षो भनेको छ है। दिएको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस् भनेको छ। अब छिगेछा मिदा छिगेछा कति नम्बरमा छ त 4 नम्बरमा छ। इल्बनको हाम्रो के हो यो, यसलाई हामी सोनसुरे पनि भन्न सक्छौँ, पुरानो बुकमा सोनसुरे भनेको छ, यसलाई कुरुमा पनि भन्न सक्छौँ। र अर्को यसको अर्थ हो यो बुकको अनुसार थेछा है, हाते ट्रली। त्यसै गरी इभन यो के हो त हिन्दू खाथु, यो पनि हाते ट्रली तर अलिकति हेभी सामानहरू बोक्नलाई प्रयोग गरिन्छ है। अनि यो टायरहरू पनि हेर्ने है, टायरहरू ठुलो छ अनि यसो ठेलेरै लोड गर्ने, तर टक्क लगेजहरू अलिक भारी भारी हुँदाखेरि हामीले हिन्दू खातु प्रयोग गर्ने। लगेज अथवा बक्सहरू हुन्छ नि अलिक भारी हेभीवाला, सामान्यवाला छ भने हेर्नु त सानो टायर छ नि त, ठुलो सामान राख्नु त क्र्याक हुन्छ नि त, त्यही भन्न खोजेको। यो अगाडि यो फलामको हुन्छ, बलियो हुन्छ है, हेर्दाखेरि मान्छे यस्तो देखियो भने है त। यो चाहिँ के त हिन्दू फारेथु हाते प्यालेट हो यो है।
प्यालेट यो माथि राख्ने, माथि हातले समाउने, सर यताउति उचालेर सार्ने हो है। यसमा टायर सायर केही पनि हुँदैन। अनि यो चाहिँ ठिकै छ भइहाल्यो। 2번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको छ। 1번 냉장 창고에 온도를 덮어요. के हो यो भनेको? 냉장 창고 भनेको चिस्यान गोदामको तापक्रम के गर्छु? छोप्छु। तापक्रम छोप्ने हो त। 2번 포장한 상자에서 라벨을 붙여요. Packing गरेको बाकसमा के गर्छु? लेबल टाँस्छु। यो मिलिहाल्यो। यो 3번 조리를 사용해서 구멍을 파가요. Drill प्रयोग गरेर 구멍을 뚫다 हुन्छ है, फाक्ता होइन। फाक्ता भनेको त ठोक्नु हो, तल ठोक्छु होइन, पाल चाहिँ तुरयो हुनुपर्थ्यो, पाल पार्छु। 4번 날씨가 좋으면 콘크리트를 조립해요. मौसम राम्रो भयो भने कन्क्रिट के गर्छु? जोड्छु। 철근을 조립하다 rod चाहिँ के गर्ने? जोड्ने हो। तर यहाँ 콘크리트를 के भन्छ? 타설하다, त्यो चाहिँ खन्याउने है। आन्सर हाम्रो 2 नम्बर है त। 3 नम्बर हेरौँ है त साथीहरू। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 제품 포장이 끝나면 크기별로 प्याकिङको काम अथवा सामान प्याकिङ सकियो भने साइज अनुसार चमचम उल हाम्निदा है, सरी रुल हाम्निदा डडट गर्छु रे। अनि खुन दसन खुन गतकिरी छागुन गसन छागुन गतकिरी नानोस सासुमिदा भनेको छ। ठुलो वस्तु चाहिँ ठुलो वस्तुसँग, सानो वस्तु चाहिँ सानो वस्तुसँग बाँडेर अथवा छुट्याएर बाँडेर चाहिँ के गर्छु? थुपार्छु भनेको छ है। अब खम्सु भनेको चेक जाँच हुन्छ। एनमा भनेको के त? चिल्ल्याउनु, एनमा आधार सेन्डिङ आधा चिल्लो बनाउनु। त्यसै गरी फुल्लियो भनेको छुट्याउनु, फुल्लियो आधा भनेको छुट्याउनु। अनि छुङ्जी आधा भनेको रोक्नु है, रोक्नु। ममछुदा छुङ्जी आधा माक्ता एबाङ आधा भनेको त रोक्नु है, रोक्छु। अब छुङ्जी आधा भनेको त रोक्नु है। अनि यहाँ चाहिँ के भयो त? सामान प्याकिङ सकियो भने साइज अनुसार के गर्छु त? छुट्याउँछु भन्नु पर्यो नि त, किनकि पछाडिको कुराले दिएको छ कि ठुलोलाई ठुलोसँग सानोलाई सानोसँग मिलाएर राख्ने भनेको छ। त्यही भएर चाहिँ हामीले फुल्लिउरुल हाम्निदा के गर्छु त? छुट्याउँछु भन्नु पर्यो है। साबन थाउमुन मोसे देहान सर्मेङिम्निका भनेको छ। दिएको चाहिँ के को बारेमा वर्णन हो भनेको छ है त। 제품이 운송 중에 손상 되지 않도록 보호하는데 사용하는 재료입니다 भनेको के त? सामान ढुवानीको क्रममा अथवा ओसार्ने क्रममा अथवा सामान के त ढुवानीको क्रममा 손상 되지 않도록 भनेको चाहिँ नोक्सान नहुने गरी अथवा नटुट्ने गरी है, नोक्सान नहुने गरी अथवा टुटफुट नहुने गरी। पोहो आधा भनेको सुरक्षा गर्नु, सुरक्षा गर्ने बेलामा प्रयोग गर्ने सामग्री हो भनेको छ है। अब 1번 फाइसु, अब बाइसुको काम के हो त? खोजङ आधा, त्यसले चाहिँ के गर्ने हो? मिलाउने हो नि त, फिक्स गर्ने हो। अनि त्यसै गरी समगाजे भनेको त अब थप सामग्री भइहाल्यो है, जुन कुरामा अब हामी के गरिरहेको हुन्छौँ त, जति बनायौँ त्यसमा केही थप्नु पर्यो भने त्यसलाई के भन्छ? छमगाजे, थप सामग्री भनेको हो है। अनि त्यसै गरी फारेथु भनेको के हो? प्यालेट भइहाल्यो, त्यहाँ चाहिँ सामान राखेर के गर्ने हो? ओसार पसार गर्ने हो। अनि त्यसै गरी वानछुङजे भनेको के त? अब यस्तै हो, नोक्सान नहोस्, टुटफुट नहोस् भनेर चाहिँ हामीले प्रयोग गर्ने बेलामा चाहिँ के गर्छौँ? सुरक्षा गर्ने बेलामा चाहिँ प्रयोग गर्ने सामग्री हो वानछुङजे, हामीले जसलाई सेफ्टी प्याकिङ फर्म भनेर भन्छौँ है। आन्सर 4 नम्बर हो, यो अवैको रूपमा दिएको छ। ओभन 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। अब हेरौँ है। 한국은 천연 자원이 부족하고 내수 시장이 작아 정부에서 지속적으로 수출 주도 정책을 펴왔습니다 भनेको के त? कोरिया चाहिँ प्राकृतिक स्रोत अपुग भएर स्थानीय अथवा घरेलु बजार सानो है, सानो भएर घरेलु बजार सानो भएर सरकारबाट निरन्तर रूपमा निर्यातको नेतृत्व नीति है, निर्यातको नेतृत्व नीति लागू गरेर आएको छ अथवा फिजाएर आएको छ, फैलाउँदै आएको छ, अभियान चालेको छ भन्न खोजेको है। 주요 수출 품목은 반도체, 스마트폰 등이고 मुख्य अथवा प्रमुख निर्यातित सामग्री चाहिँ अर्धचालक सामग्रीहरू, स्मार्टफोन आदि हुन् र ओन्यु 천연가스 है 등을 주로 수입합니다 भनेको के त निर्यात गर्ने सामग्रीहरू चाहिँ स्मार्टफोन, फान्दोछे आदि हुन् र ओन्यु भनेको चाहिँ कच्चा तेल अनि त्यसै गरी 천연가스 प्राकृतिक ग्यास आदि विशेष गरी के गरिन्छ, आयात गरिन्छ अथवा आयात गर्छ कोरियाले। 한국의 무역 상대국 한위는 중국이며 미국, 일본 등이 그 뒤를 잇고 있습니다. भनेको के त कोरियाको प्रमुख है, यसरी व्यापारको है, कोरियाको व्यापारको साङ्देगुक भनेको चाहिँ के त विपक्षी राष्ट्र है। अब भनेको चाहिँ प्रत्यक्ष रूपमा जोडिएको के, अब साङ्देबाङ भनेको तपाईसँग के त कुराकानी गर्ने दोस्रो पक्ष हो नि, त्यस्तै के त दोस्रो राष्ट्र भनेको अब त्योसँग कनेक्सनमा रहेको राष्ट्र भन्न खोजेको है। कनेक्सनमा रहेको पहिलो नम्बरको राष्ट्र चाहिँ सबभन्दा धेरै सामानहरू निर्यात हुने राष्ट्र चाहिँ कहाँ हो रे? चाइना पहिलो नम्बर भनेको है। र यहाँनिर हान वेनन भनेको चाहिँ पहिलो नम्बरमा चाहिँ चाइना हो र अनि अमेरिका, जापान आदि त्यसको पछाडि जोडिरहेका छन्। चाइना सँगसँगै पछाडि के त अरू अरू पनि छन्, अमेरिका जापानतिर पनि सामान निर्यात गर्छ होइन। लास्टै महँगो सामग्रीहरू बनाउँछ अनि कहाँ नेपाल जस्तो सामान्य देशहरू किनिन्छ भने नेपालमा नि कोरियन आइटमहरू नपाउने चाहिँ होइन है, फेरि पाइन्छ। तपाईँलाई थाहा छ त, अब करेन्ट चाउचाउ खाइरहनु भएको हुन्छ नि, हेन्जे लामेन होइन त, त्यो पनि कोरियन उत्पादन हो। 한국은 다양한 국가와 자유무역 협정을 체결하여 무역의 장벽을 줄이고 새로운 시장으로 진출하고자 노력하고 있습니다. भन्न खोजेको के त भन्दाखेरि कोरिया चाहिँ विभिन्न राष्ट्रसँग स्वतन्त्र व्यापार सहमति अथवा अग्रिमेन्ट है, सहमति अनुमोदन गरेर अथवा हस्ताक्षर गरेर व्यापारको कठिनाई घटाइरहेको छ र नयाँ बजारतिर प्रवेश गर्न चाहेर प्रयास गरिरहेछ भनेको नयाँ नयाँ ठाउँमा अझै के त आफ्नो मार्केट फिजाउन खोजिरहेछ भनेको है त। यसले भने हाङ्गुगुन छुरो ओन्यु छनेन गासो धुङ्गल सुछुराम्निदा। कोरियाले विशेष गरी कच्चा तेल र प्राकृतिक ग्यास निर्यात गर्छ हो त, होइन नि, त्यो त आयात गर्ने हो। इभन 한국은 미국과 무역 거래를 가장 많이 합니다. Korea चाहिँ अमेरिका र अमेरिकासँग है, कोरियाले अमेरिकासँग व्यापारिक कारोबार सबभन्दा धेरै गर्छ हो त, चाइनासँग हो। साम्बन 한국은 무역 시장을 넓히기 위해는 노력하고 있습니다. कोरियाले चाहिँ व्यापारिक बजार फराकिलो बनाउनको लागि, अब नल्फिदा भने फराकिलो बनाउनु, नल्ता भनेको फराकिलो हुनु है, अनि फराकिलो बनाउनको लागि प्रयास गरिरहेछ। यहीँ के त नयाँ नयाँ बजारमा प्रवेश गर्न खोजिरहेछ। एन्सर ए भइहाल्यो। साबन 한국은 자유무역 협정으로 인해 무역의 어려움이 있습니다. कोरियाले स्वतन्त्र व्यापार सहमतिद्वारा है, अग्रिमेन्टद्वारा, सरी अग्रिमेन्टद्वारा होइन कि सहमतिको कारणले, रो रो इने भनेको त को कारणले है, इने इनान इनेस इनायो भनेको त को कारणले है त। स्वतन्त्र व्यापारिक अनुमति के अरे सहमतिको कारणले व्यापारमा कठिनाइ छ अरे हो त, होइन नि, झन् सजिलो भइरहेछ है। ल एन्सर हाम्रो भयो 3 नम्बर है, 정답은 3번이 맞아요। त्यति अब हामी लिसनिङ हेरौँ है त। 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस् भनेको छ। 11 검수하다 यो के हो त? चेक जाँच हो। त्यसै गरी इभन खुल्लिहादा साइज अनुसार छुट्याएको छ। साम्बन सित्ता लोड गरिरहेछ, एरो माथितिर दिइरहेछ। अनि साबुन थप्केरो थप्दा केद्वारा त त्रिपालद्वारा छोपिएको छ है।
납품할 상품은
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
오전에 무슨 작업을 했어요?
오전에 무슨 작업을 했어? बिहान के काम गर्नुभयो भनेर भनेको छ।
납품할 물건을 트럭에 실었어요.
납품할 물건을 트럭에 실었어요. पुर्याउनु पर्ने सामान ट्रकमा लोड गरे। कहाँ छ लोड गरेको? 3 नम्बर एन्सर ट्याग लगाउने है त। 2번 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस्। 1번 아궁 씨가 운반했어요.
다공질에 ओसार्नुभयो। 2번 핸드 팔레트로 운반했어요। ह्यान्ड प्यालेटद्वारा है, हाते प्यालेटद्वारा सार्नुभयो अथवा सारे। त्यसै गरी हाम्रो साम्बन 점심시간 전에 운반했어요। खाना खाने समयमा, समय अघि है, दिउँसोको खाना खानु समय अघि सारे। साबुन 50 상자 정도 운반했어요 भनेको कति त 50वटा बाकस जति ओसारे भनेको छ है।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
어떻게 상자를 운반했어요?
어떻게 상자를 운반했어요? कसरी बाकस ओसार्नुभयो? अब के भन्नु पर्यो यहाँनिर? साधनद्वारा भन्नु पर्यो नि त। हिन्दू फालेथुरो 운반했어요। हाते प्यालेटद्वारा के गरे? सामान ओसारे है। सामान 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन्? 1번 작동 방법 सञ्चालन गर्ने तरिका, 사용 시간 प्रयोग गर्ने समय, 주의사항 सावधानी हुनुपर्ने कुरा, 시설 관리 सुविधाको व्यवस्थापन अथवा रेखदेख।
1, 3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 상자를 차에 옮겨 실으면 될까요?
상자를 차에 옮겨 실으면 될까요? भनेको के त बाकस गाडीमा ओसारेर राख्यो भने, सरी ओसारेर लोड गर्यो भने हुन्छ त भनेर भनेको छ।
네. 위험할 수 있으니까 너무 높게 쌓지 않도록 하세요.
नै हजुर, 위험할 수 있으니까 너무 높게 쌓지 않도록 하세요। हजुर, जोखिम हुन्छ हुन चाहिँ, तर जोखिम हुने भएकोले अथवा खतरा हुन सक्ने भएकोले एकदमै अग्लो गरी नथुपार्नुहोस् भनेको है। साक्षी आन्थोर घाँसे भन्छ है, नथुपार्ने गरी गर्नुहोस् भनेको, त्यसरी नथुपारेर गर्नुहोस् भनेको है त। ल अब यो के हो त? सावधान हुनुपर्ने कुरा हो। अब के हुन्छ, अग्लो पारी थुपार्यो भने चाहिँ जोखिम हुन्छ भनेको है। सावधान। हाउमुल थुतको यजिनुन माल्लो खाजङ आलमाजुन दसुल खोरुसिप्सियो भनेको छ है। दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1번 내일 창고 정리를 해야겠어요। भोलि गोदामको व्यवस्थापन गर्नुपर्ने भयो। 2번 지금 가서 얼른 준비해 놓을게요। अहिले गएर तुरन्तै तयारी गरेर राख्नेछु। 3번 다음에는 더 잘할 수 있을 거예요। पछि है, पछि अझ राम्ररी गर्न सकिनेछ, गर्न सक्ने हुनेछु है, सकिरहेको हुनेछु, सरी गर्न सकिनेछ विचार है। साबुन 포장 기준서에 있으니까 확인해 보세요। प्याकिङको मापदण्ड 15मा भएकोले चेक जाँच गरी हेर्नुहोस् भनेको छ है त।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
상자와 완충재를 얼마나 준비할까요?
상자와 완충재를 얼마나 준비할까요? बाकस र सेफ्टी प्याकिङ कागज अथवा पेपर कतिवटा अथवा कति तयारी गरौँ त भनेर भन्दाखेरि चाहिँ यहाँ के भन्नु पर्यो त? के भन्नु पर्यो? 포장 기준서에 있으니까 प्याकिङको मापदण्ड 15मा भएकोले 확인해 보세요। चेक जाँच गरेर हेर्नुहोस्, त्यहाँ आफै चेक गर्नुहोस् अनि आफै राख्नुहोस् भनेको है त। 5번
다음에 포장 기준서.
여자가 이어서 할 행동은 무엇입니까? केटीले
5번.
लगत्तै गर्ने काम के हो भनेको छ है।
여자가 이어서 할 행동은 무엇입니까? 아까 부탁한 방청지 갖다 놓았지요?
아까 부탁한 방청지 갖다 놓았지요 भनेको त एकछिन अघि अनुरोध गरेको खिया रोक्ने है, खिया लाग्न नदिने पेपर लिएर आउनु भएको हो नि भनेर भनेको छ।
죄송해요.
माफ गर्नुहोस्।
제품을 분류하느라 아직 준비 못했어요.
제품을 분리하느라 है, नुरा अथवा नुरागो भनेको नु परेकोले है, नु परेकोले अथवा एकको कारणले गर्दाखेरि यो चाहिँ नेगेटिभमा लाग्छ। नुरागो जहाँ परेको हुन्छ त्यही नुरा, नुरा भनेको सर्कल है त। 제품을 분리하느라 भनेको के त? सामग्री छुट्याउनु पर्ने भएकोले है, छुट्याउनु परेकोले अथवा छुट्याउनु पर्ने भएकोले आजिक छुन्बी मथेसे अझै के त तयार गर्न सकेको छैन है, छुट्याउनु परेकोले के त अझै छुट्याउन सकेको छैन। एउटा काम गर्दा अर्को काम नहुने भन्ने अवस्थामा प्रयोग गर्ने हो।
곧 포장 작업을 시작해야 되니까 얼른 가져오세요.
곧 तुरुन्तै 포장 작업을 시작해야 되니까 얼른 가져오세요. तुरुन्तै के त प्याकिङको काम सुरु गर्नुपर्ने भएकोले छिट्टै गएर ल्याउनुहोस्, सरी लिएर आउनुहोस्।
네, 바로 가서 준비하겠습니다.
हजुर ने हजुर फारो खास छुन्बी हागेसुमिदा तुरुन्तै गएर तयारी गर्नेछु भनेर भनेको छ है। अब यहाँबाट लगत्तै उसले गर्ने काम के त? 제품을 분리합니다। सामान त छुट्याउने होइन, उसले छुट्याइसकेको छ। अनि 물건을 얼마나 सामान सार्ने पनि होइन, सामान फान्सङजीरोल खाजेर खाम्ने ऊ के त अब फान्सङजी के लिन जान्छ? फलाम लाग्न नदिने पेपर लिन जान्छन् केटी। अनि 동료에게 포장 작업을 부탁합니다। सहकर्मीलाई के गर्छिन्? प्याकिङको काम अनुरोध गर्छिन् हो त होइन है। नै 감사합니다। धन्यवाद सबैजनालाई है त। यसै गरी हजुरहरूको माया साथ सपोर्ट पाइरहेको र च्यानललाई हजुरहरूले सेयर, सब्सक्राइब अनि लाइक गर्न भनेको अवश्य नभुल्नुहोला, साथीहरू समक्ष सेयर गर्नुहोला है त। ल आजलाई यति, 감사합니다।